फेरि आयो के गर है। यहाँ हेर्नु साथीहरू, यति माछा जम्मा गर। यहाँ हेर्नु साथीहरू, माछा कसरी मारिरहेको छ सुते उठेर।
ल साथीहरू,
किनेको छु साथीहरूलाई खै देखाएकै छैन।
ए हामी साथीहरूलाई त देखाएकै छैन है। हाम्रो युट्युबको पैसा कहाँ कहाँ युज हुन्छ, कहाँ कहाँ इन्भेस्ट भइरहेछ साथीहरू, हजुरहरूलाई पनि जानकारी दिनु पर्यो नि होइन साथीहरू। ल मम्मी आउनु त, आउनु आउनु आउनु, जुठो भगाइदिन्छु। हिजो काट्नु भयो उहाँ? नङ हो कि के हो, सुँगुरको थुतुनो हो? परेको छ। पसल त बन्द छ साथीहरू। अब कपाल कहाँ काट्ने बाबु?
जानु दोस्रोमा।
स्मिता पनि खान्छ। सो यहाँ म आधी केजी मासु लिन आएको छु। टक्लो पारेर आऊँ त। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ गाइस। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेको छु। आज हाम्रो बिहान बिहान घरमा चाहिँ लक्ष्मी भित्रियो है साथीहरू। लक्ष्मी भित्रियो भन्नाले थाहा छ कि यहाँ चाहिँ लौकाको ग्राहक आउनु भएको छ र झाँटीमा चाहिँ लौकाको बोटमा जति पनि लौकाहरू छ सबै लिनुहुन्छ अरे। बिहे छ भन्नुभएको छ। बिहे भन्नाले पनि कसार बटार छ आज। सो यहाँ चाहिँ अस्मिता बिहान बिहान आज कतिवटा निस्क्यो अस्मित? 1 2 3 4वटा छ यहाँ। यहाँ त छैन, खेतमा होला। खेतमा पनि छ, ल्याइदिउँ? खेतबाट पनि ल्याइदिउँ?
ल्याऊ आएर जे।
ल साथीहरू, खेतमा पनि एउटा छ। अब त्यो खेतबाट पनि म ल्याइदिन्छु एउटा। माथि छ कि हेर त अस्मित। ओ अस्मित, माथितिर होला कि? राम्रो हो साथीहरू, मेरो बुढी हटियामा गएर बेच्नुभन्दा त बरु यसरी ग्राहकहरू आउनु नि घरमै होइन। अनि ठ्याक्कै लौकाहरू पनि अलिक ठिक्कको भएको छ क्या, धेरै छिप्पेको पनि छैन, एकदम कलिलो कलिलोहरू छ। अनि कसार बटारमा चाहिँ उहाँहरूले के भनेको थियो कि हिजो हुन त हिजो राति आउनु भएको थियो साथी 8 बजे। अनि उहाँहरूले चाहिँ के भन्नुभयो, हाम्रो घरमा चाहिँ कसार बटारको लागि चाहिँ लौका चाहिएको छ, हटियामा पाइनँ अरे। हटियामा चाहिँ अब उहाँहरूले बिजी भएको कारणले गर्दाखेरि नपाएको अरे। अनि गाउँमा कहाँ छ कहाँ छ भनेर अनि भ्लगहरू हेरेर आउनुभयो अरे। हे मैले त मोबाइलमा हेरेको थिएँ अरे कि उहाँ अस्मिताको घरमा चाहिँ लौकाहरू छ भनेर। अनि छिमेकी भन्दा पनि गाउँको मान्छेहरू हो साथीहरू, अस्मिताको घरबाट पश्चिमतिरको टोलको मान्छेहरू आउनु भएको छ। ए बाबु छिटो आऊ, एउटै छ बाबु। ला यो एउटै रहेछ शिवान्सु। ऐ कसरी टिप्ला ल्याइनछु मैले पनि होसिया। अझै छ कि खै चेक गरौँ त। ए रहेछ त, यहाँ पनि रहेछ रहेछ साथीहरू। म त झन्डै भाग्नेवाला थिएँ यार। यो लजा दुईवटा भेट्यो ल।
बाँधन के
ओहो
खुद्रा हान्छु दा, खुद्रा मुना 60 टका दै त, इटा 10 टका ल। 60 टका दै।
ले वा पैसा बाँड्दैछ ल साथीहरू, 100 रुपियाँ। अनि मलाई चाहिँ किन दिएको? मलाई चाहिँ पर्दैन मलाई त। कसरी बेचिस् अस्मित?
30 टका
गोटाको? अनि भुन्टे मैले ल्याएको दुईवटा भुन्टेहरू। ए अहिले ल्याएको चाहिँ 20 रुपियाँ साथीहरू। साथीहरू 30 रुपियाँ गोटा चाहिँ ठुल्ठुलो बेच्यो, सानो सानोहरू चाहिँ 20 रुपियाँमा बेचेको छ। जानुभयो। त्यही झाँटीदेखि लिएर त्यसको बिउ सिउ सबै किनेर सब मेहनत म गरिदिन्छु।
अनि 100 रुपियाँ दिउँ त,
पैसा राख्ने चाहिँ यहाँ ब्याङ्क चाहिँ ऊ है फेरि।
100 रुपियाँ दियो त
अनि पर्दैन जा 100 रुपियाँ राख्छ। अब उसले साथीहरू बेच्छ त्यत्रो मेहनत गरेर हटियामा।
बाबुले।
यसरी भन्दा हेर्नु त घरमै ग्राहकहरू आइराख्नु भएको छ।
ला यो पैसा ल, अहिले त जान्छौँ कि यसो पैसाको दाना ल्याउनु।
दाना ल साथीहरू।
यहाँ सुँगुर किनेको छु साथीहरूलाई खै देखाएकै छैन।
ए हामी साथीहरूलाई त देखाएकै छैन है। हाम्रो युट्युबको पैसा कहाँ कहाँ युज हुन्छ, कहाँ कहाँ इन्भेस्ट भइरहेछ साथीहरू, हजुरहरूलाई पनि त जानकारी दिनु पर्यो नि होइन साथीहरू। ल हेर्नुहोस् त, हाम्रो युट्युबको पैसाले मेरो बुढीले यहाँ के किनेको छ हेर्नु, इन्भेस्ट गरेको छ साथीहरू। यो इन्भेस्ट हो, योबाट चाहिँ हामीलाई अझै इन्कम आउँछ है। ए दुईटा बुच्चा बुच्ची किनेको छन्। ओ ले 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 साथीहरू, यो दुईटा चाहिँ एउटा चाहिँ छोरा हो, एउटा चाहिँ छोरी हुन् है। यो चाहिँ एक किसिमको साथीहरू इन्भेस्ट हो होइन, योबाट चाहिँ पैसा आउँछ नि त, इन्कम आउँछ। यो बढेपछि यसलाई बेचेपछि पैसा आउँछ नि त धेरै। अनि अस्मिताले चाहिँ यसरी आफ्नो युट्युबको पैसाहरू चाहिँ इन्भेस्ट गरिरहेको छ है। कता जाने, कहाँ जाने हजुर, कता कपाल काट्नलाई?
गर्मी लाग्दैछ उसलाई, कपाल ठुलो भयो।
ल साथीहरू, अब हामी हिँडेको बाउ छोरा कपाल काट्नलाई। बाउको पनि कपाल बढ्यो, छोराको पनि कपाल बढ्यो। अनि हिजो चाहिँ हाम्रो जुठो भागेको हो। जुठो भाग्दाखेरि जहिले पनि कपाल काट्नुपर्छ साथीहरू, नङ काट्नुपर्छ होइन। न नङ काट्यो न त कपाल काट्यो, बिर्सेर क्या। अब हिजोको साटो अब हामी आज बाउ छोरा जाँदैछौँ कपाल काट्नलाई।
यहाँ मम्मी हाँस्नु हुँदैछ।
अस्मिताले त आफ्नो त्यो जुठो भगाइहाल्यो साथीहरू।
यसले हेर्दा साथीहरू, आज मम्मी खाना पकाउँदै हुनुहुन्छ।
के हाँस्नु हुँदैछ? ए बा हो, यसरी तगडा हुनु त मम्मी।
अनि हामी यसो अलिकति घुम्न फिर्न पाउँछौँ, थाइल्यान्ड जान पाउँछौँ।
अनि तिमी के गरेको? म लसुन केलाउँदैछु रे।
हो, यसरी चाहिँ हुनु है तगडा चाहिँ, खानु मिठो अनि एकदम पुरा हेल्दी हुनु, केही नसोच्नु त मान्छे त तपाईँ पुरा हप मोटाउनुहुन्छ। अनि अस्मिता र सासु मम्मी हिजो कपाल धोएर उहाँहरूले चाहिँ आफ्नो जुठो भगाइसक्नुभयो। अब पालो हाम्रो, अब हामी पनि कपाल काटेर नङ काटेर चाहिँ आजको जुठो भगाइहाल्यौँ साथीहरू। साथीहरू पसल त बन्द छ, तर नम्बर यसले छोडिदिएको रहेछ। पसल त बन्द छ हौ साथीहरू। अब कपाल कहाँ काट्ने बाबु? रिवान्सु कपाल कहाँ काट्छौ अब?
जानु दोस्रोमा दिएको।
दोस्रोमा त नजाने साथीहरू, अब जहाँ मन पर्छ त्यहीँ त काट्ने हो नि। अब घर फर्किनु ल।
दोस्रोमा काट्ने त।
त्यो चाहिँ ढिलो आउँछ क्या, अहिले चाहिँ खोलेकै छैन। के गर्ने, हामी घर जाने हो?
दोस्रोमा काट्ने।
साथीहरू घर फर्किनु पर्यो। हामीले काट्ने बार्बर चाहिँ आज खोलेकै छैन पसल साथीहरू, त्यही भएर चाहिँ अब हामी त्यहाँ काट्दैनौँ, अरू अन्त्य चाहिँ काट्दैनौँ। कपाल सपाल चाहिँ के हुन्छ भने जहाँ चाहिँ राम्ररी काट्छ मन बस्छ नि साथीहरू, त्योभन्दा अरू बाहेक जान मन लाग्दैन। हुन त मैले ट्राई गरेको हो कि त्यस्तो नपनि होइन होइन। एकचोटि चाहिँ पनि मलाई एकदम हतार थियो क्या, खै के समथिङ के प्रोग्राम कि के थियो, मेरो पनि कतै जाने त्यस्तो बनेको थियो क्या। अनि म चाहिँ उहाँकै सलुन गएको थिएँ क्या, भरे उहाँको सलुन चाहिँ बन्द थियो। अब के गर्ने त, अब अन्त जानै पर्यो होइन। अनि अन्त अरूको सलुन गएको थिएँ, त्यति बेला चाहिँ उहाँले अरू सलुनवालाले चाहिँ यस्तो बिगारेर काटिदिएको थियो मेरो कपाल। त्यहाँदेखि मेरो भरोसा नै उठ्यो, अब म अन्तै जान्न, कतै जान्न क्या। हुन बुढी छैन खुल्ला, हामी फर्केर आयौँ, दाना साना केही पनि ल्याएनौँ।
दना दना विजय, दना एउटा पनि छैन। सुँगुर बिना दनाको खाँदै खाँदैन।
अब दिउँसो ल्याइदिन्छु नि हौ, मैले बिर्सेँ क्या ठ्याक्कै।
मैले पैसा दिएको छु अघि। ए विजय,
त्यो बार्बरवाला थिएन नि, मेरो मुडै अफ भयो क्या। अनि बाउ छोरा फर्किहाल्यो होइन साथीहरू, त्यहाँ एकैछिन पनि बसिनँ हामीले त।
बिना खाँदैन।
कपाल त काटिन साथीहरू, तर जुठो त भगाउनु पर्यो होइन। अब जुठो भगाउनलाई के गर्नु के गर्नु के गरौँ, मासु खानुपर्छ है। हाम्रोमा चाहिँ जुठो भगाउनलाई चाहिँ के हुन्छ भने साथीहरू, कपाल काट्नुपर्छ, नङ काट्नुपर्छ र मासु खानुपर्छ। अब कपाल चाहिँ काटेन भने अब म नङ त काट्नु पर्यो। नङ त सानो सानै छ साथीहरू, तर पनि अब नङ त काट्नै पर्यो होइन जुठो भगाउनलाई। अब म चाहिँ पहिला नङ काटिहाल्छु, त्यसपछि मासु खानै पर्छ है साथीहरू। हाम्रोमा चाहिँ मासु नखाए तपाईँको जुठो भाग्दैन। अनि सासु मम्मी आज के मासु खानुहुन्छ जुठो भगाउनलाई भन्नु, के खानुहुन्छ? हजुर त सुँगुर खानुहुन्न है, अनि खसी पनि तपाईँलाई चाहिँ ब्यान्ड छ। अब भनौँ के मासु खाने आज जुठो भगाउनलाई? हजुर भन्नुहोस्, भोटिङ गरौँ कि क्या आज पनि?
माछा खाँदैछु।
माछा माछा खानुहुन्छ? ओहो, म कसरी बिर्सेछु, म कसरी बिर्सेछु कि अस्मिताको त पोखरी छ साथीहरू।
माछा
हामीलाई त पैसा तिरेर मासु किन्नै पर्दैन, माछा नै छ घरमा भनेपछि। अब त्यसो भए जाऊँ बुढी, जाऊँ हामी छिरौँ त पोखरी जाऊँ।
डुबिहाल्छ।
पानी कहाँ छ र?
अनि
जहाँ भयो त्यत्रो दुई दिन परेको पानीले त्यत्रो जम्मा भयो र पानी।
अनि र त
म साथीहरू पहिला पोखरी चेक गर्छु है, पानी थोरै रकम भएको रहेछ भने चाहिँ बुढाबुढी आज छिर्नुपर्छ है, छिर्नुपर्छ बुढी, मेरो मलाई भ्यालु छैन।
मोबाइलमा
पहिला सबैजना आउनुहोस् त, यहाँ जुठो भगाउनुहोस् त। अँ भइहाल्यो त, नङ थोरै सानो सानो भए पनि के भयो त, अलिकति काटेर। ल मम्मी आउनु त, आउनु आउनु आउनु, जुठो भगाइदिन्छु, आउनु आउनु, सबको जुठो भगाउनु पऱ्यो नि त साथीहरू। ल आउनु। हिजो काट्नुभयो उहाँ? काट्नु भएन? ल अलिकति काट्नु, अलिकति काट्नु न। यहाँ यहाँ आउनु त, अलिकति आउनु, यहाँ राख्नु, यहाँ राख्नु। बा नङ हो कि के हो, सुँगुरको थुतुन हो? परेको छ नङ पनि हेर्नु त, त्यो मुख यस्तो पारेको छ। ल भयो, अलिकति काटेपछि भइहाल्यो। रिवान्सु बाबु आउ त, जुठो भगाउनु पर्छ। अब अब सबैको नङ काटिदिन्छु। आऊ, नङ काट्नुपर्छ बाबु, जुठो भाग्दैन नभए त फेरि हाम्रो टाउकोमा चढेर बस्नुहुन्छ है हाम्रो माइजू। जुठो लाग्ने भनेको साथीहरू सासु मम्मीलाई, अस्मितालाई, मलाई पनि, अनि बाबुलाई हो नि त नि। हजुरबुवा र हजुरआमालाई चाहिँ लाग्दैन, उहाँहरू चाहिँ अब टाढाको पऱ्यौँ नि त। मेन त अब सासु मम्मीको थ्रुदेखि चाहिँ हामी परेको हो नि त नि। अस्मिता आऊ छिटो। ल दिनुहोस्, हातको कि खुट्टा काट्नुहुन्छ? हातको काट्नुहुन्छ 20 रुपियाँ, खुट्टाको 30 रुपियाँ।
के ठाकुर हो? बुढा मान्छेले खुट्टा छुनु हुँदैन अरे सुनेको।
यस्तो हो भने त दुनियाँ त रित्त हुन्छ, रित्तिन्छ। ल भयो साथीहरू, अब तिम्रो पनि नङ काट्यो, आजदेखि जुठो भएको है। अब भयो, यो जुठो मात्रै भगाएको,
एउटा नङ काटेर हुन्छ? यस्तो ठाकुर हुन्छ? यस्तो ठाकुर गर्नु हुँदैन मम्मी।
जुठो त भगाएको नै। मम्मीको नङ हेरिनुहोस् कस्तो थियो, बाप्रे, सेम त छुचुन्द्रोको मुख जस्तो। खै पोखरी जाँदा साथीहरू थोरै पानी भएको रहेछ भने म त मार्छु साथीहरू, डेढी र पोठी माछा भए पनि मार्छु क्या। अब हिजो भगाउनु पर्ने जुठो अब हिजो भगाइएन साथीहरू। अब नियमअनुसार त हिजो नै भगाउनु पर्ने, तर खाइएन, खाना पनि बिर्से मासु, अनि फेरि नङ पनि काट्न बिर्से, कपाल पनि काट्न बिर्से क्या। यो बुढीले पनि मलाई ढाँटेरै मार्ने भयो क्या। हेर्नु त साथीहरू, पानीलाई पानी भन्छ, उसले चाहिँ तिग्रासम्म पानी मलाई भन्यो क्या, यस्तो यत्रो पानीलाई पनि।
उसले चाहिँ यो पोखरीको कुरा गर्यो होला हो मलाई लाग्छ अस्मिताले। यो पोखरीमा चाहिँ पानी छ है साथीहरू, अलिकति धेरै पानी छ, तर यो पोखरीमा थोरै छ। तर यो पोखरीमा माछा छ कि छैन थाहा भएन, यसमा चाहिँ माछा होला हौ जस्तो लाग्छ। अब गएकोमा जाली लिने साथीहरू, डेरी पोथी माछा भए पनि म त झिङ्गे माछा भए पनि मार्छु क्या।
चल
अब अहिले भात खाने बेला भयो, हेर्नु साथीहरू, हामी सबै अहिले भात खान्छौँ, सासु मम्मी चाहिँ मकै खानुहुन्छ है।
चल बाबु, कोठामा देखेन पंखामा चल।
हेर्नु यहाँ कति फेरि एउटा दुईवटा होइन, किचन त फोहोर त अब अहिले सफा गरिहाल्छस् नि। हेर्नु साथीहरू कतिवटा मकै यहाँ पोल्दै हुनुहुन्छ। उहाँलाई नि साथीहरू 12 बजेसम्म मकै खानुहुन्छ क्या, उहाँलाई यति मनपर्छ मकै। हेर्नु त 12 बजेसम्म अब यो सबै मकै उहाँले सकाउनुहुन्छ, एउटा दुईवटा होइन फेरि नि। खेत जानुहुन्छ, आफैले टिपेर ल्याउनुहुन्छ, अनि 12 बजेसम्म मकै खानुहुन्छ, खाना चाहिँ 3 बजे खानुहुन्छ। मकै अब मकै हुन्जेल अब बोटमा चाहिँ उहाँले अब चाहिँ भातलाई अब इग्नोर गर्नुहुन्छ क्या साथीहरू, त्यति मनपर्छ उहाँलाई।
साथीहरू यहाँ हेर्नु, मम्मी मकै पकाइ पकाइ यहाँ बसेर खानु हुँदैछ यहाँ बाहिर होइन। अब भात चाहिँ 12-1 बजे खानुहुन्छ।
साथीहरू यहाँ चाहिँ अस्मिताले जालीहरू चाहिँ लाउँदैछ, अब हामी माछा मार्नुपर्छ है।
विजय, मैले अस्ति कमेन्टमा हेरेको थिएँ, अस्तिको भिडियो जुन हालेको थियो नि, आँप टिपेको थियो कि मलाई टिपेको र झरेको त्यो थाहै पाउँछ कस्तो हुन्छ भनेर
हजुर। टिपेको त थिएँ, अनि कसरी थाहा पाइस् अन्त मैले टिपेँ भनेर?
कमेन्ट आएको थियो नि मान्छेहरू।
साथीहरू तपाईँहरूले भनिदिनु भयो है, तपाईँहरू भनिदिनु भयो, ल ल ठिकै छ नि त साथीहरू, तपाईँहरूले चाहिँ अस्मिताको साइड लिनुभयो, ल ठिकै छ नि त, ठिकै छ, तपाईँहरूले अस्मिताको साइड लिएर मेरो पोल खोलिदिनु भयो नि।
ले ले ले
ल साथीहरू अब माछा मार्न गइरहेको छु, ठुल्ठुलो बुहारी आओस्, थु थु यस्तो भन्नुपर्छ क्या।
पहिलो कि छ कोथरी खालि यही माछा आउँछ।
यो कच्चुको भाँडा ल्याएको छैन साथीहरू होइन, पहिला हामी यसरी सानोमा मार्दाखेरि चाहिँ कच्चुको पातमा राख्थ्यौँ क्या। ल
पक पक
दुईवटा मारे साथीहरू, आज जुठो भगाउनु पर्छ जसरी भए पनि, तर फ्रीमा।
सुत्रियो साथीहरू, सुत्रियो। फेरि म त मासु खान्छु नै जे गरे नि। साथीहरू मलाई यस्तो यस्तो माछा मन नै पर्दैन, खै किन किन यस्तो माछा मन पर्ने विजय मम्मी दुईजनालाई बेसी। साथीहरू फेरि माछा बाजियो, कतिवटा आयो?
पोखरी।
भइथाल्यो एक पाउ विजय, एक पाउ
हजुर भइहाल्यो त।
आयो, फेरि आयो।
ल
के गर यहाँ हेर्नु साथीहरू, यति माछा जम्मा गर, अझै छ साथीहरू, फेरि फाँसेछ, खालि गरै भयो। एक पाउ भन्दा बेसी अलिक,
भयो, ए यो हुँदैन एक पाउ, यति चाहिँ भएको छ अहिले।
एक पाउ हुन्छ होला।
राख्न राख्न, म मारिरहेको छु नि, हेर्न कति मार्छु। बन्द गर। ए, नै, बोलेको छ।
यहाँ हेर्नु साथीहरू, माछा कसरी मारिरहेछ सुते उठेर। यहाँ हेर्नु न, माछा मारेको कि नुहाएको कि के गरेको?
राख्न, माछा छ हौ फसेको।
ए भगवान्, पुरै मान्छे लेढे पेढेर माछा मारिरहेछ। यहाँ हेर्नु न, पैसा बचत गरिरहेछ साथीहरू मेरो बुढोले। यहाँ हेर्नु न, म अघि उसलाई भनेको थिएँ साँझ मासु ल्याउनु साँझमा, यहाँ माछा मार्न आइसक्यो। आफै लागिरहेछ माछा जस्तो।
छ यसलाई एउटा फेरि समाते।
विजय सफारीवाला खोइ आउँदैछ नि, आयो के हो गराइ?
पोठी माछा फ्राई हुँदैछ साथीहरू, मारेको माछा। म पनि फ्रेस भइसकेँ। यता बुढीले चाहिँ खाना पस्किदिँदैछ। अब आजदेखि चाहिँ जुठो भगाउनु पऱ्यो नि त नि। ठुलो माछा एउटै छैन साथीहरू, अरूको पोखरी भागे। जम्मा हामीले 7 देखि 8 केजी हालेको थियौँ माछा होइन, भुरा माछा। अब भन्नु त यत्रो यत्रो साइजको माछा, हजुर यत्रो यत्रो साइजको माछा 8 केजी भन्नु त अब कति होला त, ठुलो भएपछि त पोखरी भर्थ्यो होला। तर के गर्नु साथीहरू, सबै माछा भागे, कता भागे कता भागे। अब लहरै त्यहाँ चाहिँ 8वटा 7वटा पोखरी छन् अस्मिताको काकाहरूको, ठुलोबाबाहरूको। अनि यो पुरानो पोखरीहरू हो क्या, धेरै पहिलेदेखि पहिले बनाएको पोखरीहरू। अनि त्यो त्यसको डिल हुन्छ नि, पोखरीको डिलहरू चाहिँ अलिकति भित्रतिरबाट चाहिँ भत्केको छ क्या साथीहरू। कसैको दुईजनाको पोखरी त एउटै देखिन्छ, त्यो डिलै खत्तम भएको छ क्या। अनि माछाहरू उसको माछा यता आउँछन्, उसको माछा यता आउँछन्। ल साथीहरू, आजदेखि चाहिँ माइजूको जुठो भाग्दैछ है, यो खाएर चाहिँ म भगाइदिइहाल्छु। आयो के फ्री साथीहरू, नङ पनि काटेँ, अब कपाल काट्न बाँकी रह्यो। ल साथीहरू, यो अझै एउटा पिस छ, यो पोठी। लोकल माछाको टेस्टै बेग्लै क्या साथीहरू, फ्रेस फ्रेस माछा मार्दै तार्दै खाँदै।
बिहान आएको थियो, उहाँको पसल बन्द थियो साथीहरू, अहिले बेलुकातिर आएको छु कपाल काट्नलाई। बिहान उहाँको पसल नि साथीहरू, बिहान भिड हुँदैन होइन, अनि बेलुकातिर त भिडै हुन्छ कि। म अघि आएको, अहिले बल्ल चान्स पाएँ। कपाल काटिसकेपछि साथीहरू म मासु लिन आएको छु। आज मासु खाएर अनि कपाल काटेर भगाउँछु है। हुन त माछा मैले खाइसकेँ, अब बुढाबुढीहरू छन्, बुढी त खाँदैनन्, बजु खानुहुन्न, बाजे खानुहुन्छ अनि सासू खानुहुन्छ नि त, अस्मिता पनि खान्छ। सो यहाँ म आधी केजी मासु लिन आएको छु। साथीहरू घर आइसकेँ होइन, सामानहरू टन्नै सबै ल्याइदिइसकेको छु। अस्मिताले जे जे भनेको थियो मैले सबै ल्याइदिइसकेको छु। तिम्रो दाना
बैठो है,
बस्नु दियो नि त नि।
काम गरेर
यो चाहिँ बाबु टिफिन है।
बाउ
अच्छा, यो बाबुको लागि, म बाबुको लागि त होइन, मेरो लागि लिएको थिएँ, बाबुले हेरिसक्यो, चटपटे ल्याएको छु क्या।
बैठो है। मेरो लागि कि
हेर एउटै चटपटे, अब यहाँ बाँडाबाँड भइरहेछ है गाइस।
बुढीको लागि होइन, बाबुको लागि भन्छ अनि आफ्नो लागि कस्तो कुरा।
अनि उहाँहरू चाहिँ साथीहरू, अनि उहाँको छोराको बिहे छ कि साथीहरू, अनि भोलि चाहिँ कसार बटार हो। अनि कसार बटारमा चाहिँ हाम्रो सुती साडी, जुन सुती साडी चाहिँ बितकर नेतामा चाहिँ दिने गर्छ नि, हो त्यही साडीहरू चाहिँ रङ्गाउन जानु भन्नुभयो क्या, गाउँघरमा त्यसरी रङ्गाउँछन्।
अनि यति ढिलो किन? म त अघिदेखि साथीहरू वेटमा छु। हेर्नु न, मैले भात पनि पकाएँ, यहाँ लसुन प्याज सबै थोक बनाइराखेको छु।
अनि जुठो भगाउनु पर्दैन।
अब आउँछ। अनि मेरो मोबाइलमा ब्यालेन्स थिएन कि, अनि अङ्कलको घर गएँ फोन गर्नलाई, कसै फोन पनि गर्नु पर्दैन।
अय्या
एउटा मान्छेलाई डर हुँदैन, कहाँ गयो, भागो कि अर्को केटीसँग गयो कि कहाँ गयो,
ए भगवान्, यति त नसोचिदिनु न यार।
त्यही पनि हुन्छ नि, दिमागमा आइहाल्छ नि नआएपछि।
दुनियाँमा लास्ट केटी भए पनि तैँसँग बस्छु म।
ए बाफ्रे, मम्मी यहाँ हेर्नु के भन्नुहुँदैछ।
कपाल हेर ल, म जुन बेला पनि कपाल काट्छु साथीहरू, अस्मिताको मन मुताबिक हुनु पर्यो। अनि त सासु मम्मीले पनि नोटिस गर्नुहुन्छ नि मेरो कपाल। सासु मम्मीले, मैले सुनेको
सासु मम्मीले कपालै हेरेर
बिहेभन्दा पहिले पनि नोटिस गर्नुहुन्थ्यो होइन मेरो कपाल।
कपाल राम्रो छ भनेर
कपाल जहिले जहिले भेट हुन्थ्यो नि बिहेको अगाडि, अनि अस्मिताले के भन्थ्यो, कपाल चाहिँ राम्रो छ।
हेयर कट काटो खोइ हेरौँ म
ल हेर्नुहोस्, ल हेर्नुहोस् त, चारैतिर घुमाई घुमाई टाउको मुन्टी बटारिदिनु, टक्लो पारेर आऊँ त।
फेरि यताको खोइ काटो त अगाडिको यो पोस तपाईँ यति राख्नु पर्दैन विजय, यस्तो गर्मीमा।
यति राम्रो कस्तो देखिन्छ यार साथीहरू।